सागलाई चाहिँ सुकाउने कार्यक्रम चाहिँ सक्यो। तपाईँहरूको मर्जी हो। Hello guys, welcome to new vlog. तपाईँलाई आज डे 20को ब्लगमा स्वागत छ। अनि गाइस, अब डे 20को दिन यस्तो भइसकेको छ हेर्नु। म आज बिहान बिहान उठेर त्यहाँनिर परपट्टि गएको, ट्याक्कै ट्याक्कै यहाँबाट माथिपट्टि त्यो बोर्ड हेरेको त है, बोर्ड त छैन ल, कुन चाहिँ निकालिदिएछ भने। अब यो कसको काम हो चाहिँ, अब यो त्यहाँनिर बिहामा नेताहरूको कुन चाहिँले मान्छे पठाएर गरेको हुनुपर्छ होइन। त्यो चाहिँ अब त्यसो धेरै बोल्न हुँदैन, हामी पनि सानो क्रिएटरहरू, हामीले धेरै बोल्यो भने फेरि हाम्रो घरतिर आउला भने केही गर्ला होइन, त्यही भएर हामी धेरै बोल्न हुँदैन। त्यो निकाल्यो भने चाहिँ भइहाल्यो, केही छैन, निकालेर आउनु। हाम्रो चाहिँ डे 30 च्यालेन्जको जर्नी सुरु गरेर छौँ। हाम्रो चाहिँ अब परपट्टि चिया पाकिरहेको छ, चिया सिया खाउँ। अनि अब हामी बिहानको हामीलाई यसले खाने चिया सिया खानुपर्छ अब हाम्रो बिहान बिहान। त्यो माथिको निकालेर थोरै क्लिपमा राखिदिन्छु, त्यहाँनिर क्लिप चाहिँ के कसैलाई के भन्दैन, तर क्लिप चाहिँ राखिदिन्छु म थोरै। साथीहरू, हाम्रो चाहिँ चिया आइसकेको छ हेर्नु। आज पनि दुधको चिया हामीले सुरु गरेको। अब यो दुधको चिया खाने अनि एकछिनमा खाना खानुपर्छ, कलेज जानुपर्छ, कलेज गएर आउनुपर्छ। अब त्यहाँ के कसले के गरेर भनेर यसो बुझ्नु पनि पर्ने। त्यहाँनिर अब यो हाम्रो बोर्ड के हुन्छ भनेर राखेको बोर्ड अब च्यात्दैछन् मान्छेले, त्यसको बारेमा यसो बुझ्नु पर्यो। र साथीहरू, हाम्रो चाहिँ यो सागलाई चाहिँ सुकाउने कार्यक्रम चाहिँ सक्यो। अब चाहिँ हामी यसमा हाल्ने यो पानी सानी हालेर अनि त्यहाँबाट भिजाएर यो गुन्द्रुक बनाउने प्रोसेस चालु गर्ने क्या। एउटा कुरो क्या, यो मैले त्यो माथिको बोर्डवाला देखाएको थिएँ नि, त्यसले गर्दा हाम्रो घरतिर केही पऱ्यो भने चाहिँ यो त्यहाँनिर देखाएको बोर्ड कसैलाई पनि भोट चाहिँ दिने होइन क्या। अब त्यहाँनिर मैले गर्दाखेरि केही भन्ने हुन्छ नि त, त्यही भएर त्यस्तो भोट चाहिँ कसैलाई नदिने होइन। हामीलाई केही गरी भयो भने चाहिँ अब तपाईँहरूको इच्छा होइन हुन त, अब म त्यसो भन्न भन्दिनँ नदिनु भनेर, तपाईँहरूकै मर्जी हो। त्यहाँ भोट त्यो बोर्डले गर्दा हाम्रो लागि केही भयो भने चाहिँ, मलाई केही भइदियो भने त्यो पार्टीकै मान्छेलाई आएर त्यो ओखलढुङ्गा यहाँनिर गएर हुनुपर्छ भने चाहिँ बुझिहाल्नु है तपाईँहरूले नै। त्यो गुन्द्रुक पुऱ्याउने प्रोसेस चाहिँ भइसकेको छ। अब चाहिँ हामी यो बिर्को लाएर त्यसलाई थिचेर त्यहाँ मलमा राख्ने।
कोठा थिच, कोठा।
खोटा थिच्नु यो हुन्छ, यत्तिकै बिर्को लगाएपछि भइहाल्छ नि।
झपक्क थिच न, कहाँ त्यो फेरि बिग्रिहाल्छ नि। होला जस्तो लागेको नि मलाई।
हजुर हुन्छ,
उम्लेर आएपछि बिग्रिन्छ क्या, त्यसलाई चाहिँ चपक्क थिच्नु पातलो बनाउनु।
थिचेछ।
म ढुङ्गो लिएर आउँछु है एउटा।
ढुङ्गा, अब ढुङ्गा लिएर यो बाटोलाई बाल्टीलाई चाहिँ यहाँनिर हाल्ने होइन, अनि त्यहाँनिर यो आएर ओहो बनाएको हुन्छ त्यत्रोले अझ राम्रो जान्छ। अनि यो गुन्द्रुक हाम्रो बनाउने प्रोसेस यहाँनिर पुरा हुन्छ। ट्याक्कै कति जति होला भन्दाखेरि यो होला सायद 10 15 20 मात्रै एउटामा छ अहिले। पछि आउँदा कति हुन्छ कति हुन्छ नि, धेरै कम हुन्छ नि यार पछि त। हाइट यसलाई पुरै थिच्न पाए त हुन्थ्यो नि भने हुँदैन यो। त्यहाँ माथि राख्थ्यो
माथि लगेर राख न, म यहाँ लिएर आउँछु। अन्त बिर्को झिक नि, लिएर आउँछु। सक्छ उचाल्न?
सक्छ उचाल्न त,
ऊ त्यो माथि राख त खाल्टोमा।
त्यो खाल्डोमा हालिदिउँ।
अँ, तातो जहाँ आउँछ त्यहीँ
यतिमै हुन्छ त नि, यतिमै राख्दा हुन्छ।
सिधा बनाउनु पर्छ। कहाँ त्यतिकै हुन्छ र, यहाँ समाइदेऊ ल।
ल खुवाइदिनु। हेर्नु यो ढुङ्गा हाल्ने, थिच्ने यसले आउँदैन र त्यहाँभित्र नै हाल्नुपर्छ।
यहाँ थिच्नु पऱ्यो नि, मजाले पाक्नु पर्छ। लु।
ल अनि म बाहिर बेर नि थाहा थिच्नु पर्ला नि। अँ बाहिरबाट बेर पनि थिच्नु पर्ला।
है,
त्यो सानो ढुङ्गा चाहिँ भित्र हालेर ठुलो ढुङ्गा चाहिँ बाहिर हालौँ न। ल ल ल, भयो त नि। अब
पकाउनु पऱ्यो नि मजाले। कहाँ फेरि त्यो।
बुवाले खाना लगाइदियो त बहिनीको। ल ल ल ल साथीहरू, हामी चाहिँ अब यहाँनिर भइसकेको छ।
अनि अब हाम्रो एकछिनमा खाना बेला हुन्छ, त्यही त्यो बेलासम्म पाठालाई दबाउनु पऱ्यो हाम्रो पहिलो कुरो त। यो पाठाहरूलाई त गोरु चाहिँ के गर्नु बसिरहने बाबु राजा, यहाँ तलसम्म पुगिसक्यो, तल पनि गइसक्यो। अब माथि आइज, माथि आइज, माथि आइज, माथि आइज भने माथि आइज, ल माथि आइज भनेर यसलाई त तल त पनि जा त। यो पाठाहरूलाई लास्ट तनाव दिइहाल्यो नि यार, अति गर्नु नि यार। अहिलेसम्म चाहिँ भिडियो हेरिरहनु भएको छ भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र एउटा मिठो कमेन्ट हानिदिनुहोस्। तपाईँहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ। हाम्रो चाहिँ भात आइसकेको छ हेर्नु। आज चाहिँ न आज पनि काउली र आलुको तरकारी अनि यो तरुल पिँडालु पनि यो दाल र भात छ आज पनि। अब खाना खाउँ अनि हामी कलेज जाने। कलेज गएर आएपछि म गर्नुपर्छ यसो अलिअलि, अनि जे गर्नु त्यही बेला गरौँला। म चाहिँ कलेजबाट घर आइसकेको छु। अब चाहिँ हामी खाजा खानुपर्छ, परपट्टि गएर चिया पकाउँ अनि त्यहाँबाट चिया बिस्कुटहरू के के हुन्छ खाउँ। बिस्कुट होइन, बिस्कुट त म खान्न साथीहरू। अब त्यहाँ चिउरा सिउराहरू के के बिहानको तरकारी हुनसक्छ, तरकारी चिउराहरू खानुपर्छ आज चाहिँ। साथीहरू हाम्रो चाहिँ चिया आइसकेको छ, दुधको चिया आज आफैले बनाएको, घरमा कोही पनि छैन, आफैले पकाउनुपर्छ, आफैले खानुपर्छ मिहिनेत गरेर साथीहरू। अझ क्या त्यहाँनिर मेरो यहाँ कोठामा घाउ भएको छ नि, एकचोटि ठोक्यो है। अनि त्यहाँबाट त म त भित्र गएर एकछिन बसेको त बसे बसे भइदिएर ल यार। अनि ट्याक्कै फेरि यता यार भिडियो बनाउनु छ भनेर अनि गुटुङटुङ बाहिर आएको है। यस्तो दुखिरहेछ नि यार, बिहान कलेज चाहिँ गयो होइन, जे होस् अब हजुर भिडियो बनाउनु पऱ्यो भनेर यसो आएको। अन्त के हुनु घरै भन्ने अब यहाँ यो होइन भिडियो अब के बनाइरहनु। रितिका आए। ओ रितिका, मम्मीले भने त आएपछि चिया बनाएर लिएर जा भने तँलाई, उहाँ माथि लिएर जा बनाएर, अँ लिएर जा है तँलाई भने हो। अनि पर गाईलाई पर हालिदिने हो।
यति धेरै घाँस हाल्ने।
भार्ने पर हाल्नु चाहिँ कता कता। साथीहरू अब चाहिँ हामी यहाँनिर पराल हाल्नुपर्छ हाम्रो गाईलाई। के हो के हाम्रो चाहिँ अब यो पानी भर्नु पर्यो होइन, यहाँनिर यो बाल्टी, यो बाल्टी, यो डरममा थोरै खाली छ, त्यो पनि भर्नु पर्यो। हेर्नु हाम्रो यहाँ डरममा पनि पानी सकिन लागिसकेछ, मतलब सकिनै सकेछ। अनि अब यहाँ पानी पनि हाल्नु पर्यो हाम्रो, अनि परपट्टि बाल्टिनहरू भर्नु पर्यो, अनि हाम्रो काम सकिन्छ। त्यहाँ बहिनीले पानी भर्दै भनेको थियो, हामी साँचो लिएर आउँ परपट्टिबाट होइन। अनि ओ रितिका त्यहाँ भने भयो भयो गर गर के गर्ला। हाम्रो त खाट्ने साँचो त साँचो लिएर जाउँ पहिला। साँचो पानी तताउनु पहिलो कुरो त। ल ल ल त के गर्ला, ल ल म लिएर आउँछु बटबटे भन्ने गीत क्या खतरा भाइरल भएर नि अहिले त नि, जसले गीत भन्यो त्यो भाइरल। किन थाहा छ? किनकि अहिले ट्रेन्डमा पहिला चलाइरहेछ त्यो। अब एउटा ओइ बत्ती बाल्न, बत्ती बाल्न, बत्ती बाल्नु पऱ्यो नि छिटो। अनि हाम्रो यहाँ अब कतापट्टि छ बत्ती नि बल्ल हेर्नु गाइस। हाम्रो त्यहाँनिर तर फेरि अर्को बत्ती बाल्नुपर्छ, त्यसको लागि कभर निकाल्नु पऱ्यो। यो कभर निक्ल्यो हाम्रो। अब यहाँबाट पनि बत्ती बाल्ने, डबल लाइट। हाम्रो पानी यो फ्राई प्यानमै बनाउँदा नि हुन्छ होला साथीहरू। यो अम्बरामा पानी सार्नु पऱ्यो पहिलो कुरा, सावधानीपूर्वक गर्नुपर्छ यस्तो कामहरू चाहिँ, फेरि अन्त प्राणघातक हुनसक्छ। ल यो झ्याउकामा अरे पानी हाल्नु चाहिँ धेरै पानी चाहिँदैन होला, त्यही यो थर्मस हाल्लाई त हो नि।
साथीहरू। तताइदिउँ न के हरानी, यही एउटा जिन्दगी हो साथीहरू। पानी तताउनु पऱ्यो, तताइदिउँला जति भए पनि। ओ ल यार, अघि यहाँनिर के पो भने यही पो भएर छ त नि। यो हाम्रो अब चाहिँ हुन्छ कि कस्तो भइरहेको छ ल यार। ओइ धन्नले भएन यार। ल दामी हाम्रो अब यो काम पनि सिधै यो चिया छान्ने यसमा हालिदिउँ। ल अब यो बिरको कभर लाउँ। यो हेर्नु नि पाठाहरू गोरुहरूलाई थोरै पिठा हालेर दिउँ है त। आज चाहिँ धेरै पछि यिनीहरूलाई पिठा हालेर दिनु पऱ्यो। अब यिनीहरूलाई धेरै पिठो दिनु हुँदैन क्या, भर्खर भर्खरको छन्। ए आइज मने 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 आ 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 ए आइज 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 ए आ आ आ आ आ होइन पिठो दिनलाई बेला चाहिँ आउँदैनन्। अनि उयो आइज आ आइज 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 उता हेर पिठो खाऊ यता यता ए पिठो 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 खा। उता पिठो खान गोरु लाएँ फेरि। अब यो पिठो दिनलाई बेला चाहिँ दिँदैन है। आइज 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 हेर्ने अब आइरहन्छ हेर्ने यसरी नै। आइज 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 आइज। ए त गोरु यहाँ आइज न भने तँलाई झन् पिठो दिनु ल्याएर छ उतापट्टि, हेर्नु उतापट्टि पिठो दिनु ल्याएर छ माथि। हिँड यता आइज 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 आइज। ए यहाँ पिठो हेर त्यहाँ पिठो खाएको थियो। ओ ए हे हे ल बल्ल आयो नि त नि यो त। ल गाइज हाम्रो त पानी पनि तातिरहेको छ, यहाँ पाठाहरूले पिठो पनि खाइरहेको छन्। ए यहाँसम्म हेरिरहनु सक्नुहुन्छ लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनुहोस्, एउटा मिठो कमेन्ट हानिदिनुहोस्। मैले हिजो भिडियोमा कति पुग्छ भनेको थिएँ त्यो चाहिँ कमेन्ट हानिदिनुहोस् गएर होइन, गनेर हान्नु भने फेरि अचम्म हान्ने चाहिँ होइन। के हो दुईजना खेताला अरे, दुईजना खेताला अरे, एउटा मम्मी एउटा बुवा। पैसा हुनु पऱ्यो नि मेरो उहाँलाई, पैसा नसकेको टिकट टेस्ट टेस्ट भएर मान्छेलाई यहाँ उयो। ए हाम्रो पानी भर्नु पर्ने यार पाइपमा यहाँ यो गाईको गोबरलाई तनाव पारिरहेको छ हामीलाई यहाँ हेर्नु। अब पाइप यसो त निकाल्नु मिल्यो नि, तर तान्थेर यो छिट्यो भने तनाव हुँदैन हामीलाई। आऊ के हाल्नु त। ल साथीहरू आजलाई यति नै, भेटौँला डे 21को ब्लगमा। Bye bye guys, thank you for watching.